नमस्कार, म डाक्टर संज्ञा पौडेल आज फेरि यहाँहरूको बीचमा कानको विषयमा जानकारी लिएर आएकी छु। अस्तिको एपिसोडमा हामीले चाहिँ बाहिरी कान र बीचको कानको बारेमा हामीले जानकारी दिएका थियौँ। अब आज चाहिँ म भित्री कानको बारेमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ, भित्री कानमा दुईटा भाग हुन्छ, एउटा कक्लिया र अर्को भेस्टिब्युल। कक्लियाको काम सुनाइको हुन्छ, यो सुनाइको नसा भन्छौँ जसलाई हामी, त्यसको हुन्छ भने भेस्टिब्युलको काम चाहिँ ब्यालेन्सको हुन्छ। हो, अब भित्री कानमा त्यही कारणले गर्दाखेरि दुई किसिमको समस्या हुनसक्छ। एउटा कानको नसा सुकेर, नसा ड्यामेज भएर सुन्न कम भयो, यो चाहिँ प्रायः जसो पाको उमेरमा चाहिँ हामी देख्छौँ। हामी यसलाई प्रेसबायोक्युसिस भन्ने गर्छौँ। यो चाहिँ हाम्रो शरीर बुढो भएसँगै कानको नसा पनि बुढो हुँदै जाने भएको हुनाले बिस्तारै बिस्तारै सुनाइ कम हुँदै जाने हुन्छ। त्यस्तै अरू समस्यामा चाहिँ हाम्रो अचानकसँग कहिलेकाहीँ सुनाइ कम हुन जान्छ। त्यो चाहिँ हाम्रो रुगा लाग्यो, हाम्रो चोटपटक लाग्यो, हाम्रो त्यस्तै अरू कुनै ज्वरो आयो, यस्तो समस्या भयो भने पनि यसले नसालाई असर गरेर अचानकसँग सुनाइ कम हुन्छ। यसलाई हामी sudden sensory neural hearing loss भन्छौँ। यो समस्यामा आज हामीले सपोज आज म तपाईँलाई अथवा मलाई कसैलाई सुनाइ कम भयो, आज अघिसम्म मैले कान सुनिरहेको थिएँ अथवा हिजोसम्म कान सुनिरहेको थिएँ, आज मलाई सुन्नमा समस्या भएको जस्तो महसुस भयो भने तुरुन्तै डक्टरकोमा गएर, तुरुन्तै अस्पताल गएर त्यसको लागि उपचार गरिहाल्न सक्यो भने चाहिँ हामीले त्यो नसा सुक्न, नसा कमजोर हुनबाट बचाउन सक्छौँ र सुनाइलाई फिर्ता ल्याउन सक्छौँ। तर यदि एक हप्ता 10 दिनभन्दा हामी ढिलो भयौँ, हामी समयमा उपचार गर्न सकेनौँ भनेपछि त्यो नसा पर्मानेन्टली सुक्दै जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो सुनाइ ड्यामेज हुन्छ र हामी सुन्न नसक्ने अवस्थामा पुग्छौँ। त्यही भएर कानको धेरै विषयमा चाहिँ हामी अलिकति अलर्ट भएर बस्यौँ भने चाहिँ, हामी समयमै उपचार गर्न सक्यौँ भने चाहिँ हामी त्यसलाई जोगाउन सक्छौँ। त्यस्तै यो भयो कक्लियाको कुरा। हाम्रो भित्री कानको अर्को भाग हुन्छ भेस्टिब्युल। हो, यसको काम चाहिँ ब्यालेन्सको काम हुन्छ। हामी सिधा हिँड्न सक्छौँ, हामी गोलो गोलो घुम्न सक्छौँ। यसको रहस्य चाहिँ कान नै हो। यो धेरै मान्छेमा यो कुराको जानकारी हुँदैन र यसले यदि हाम्रो दुईटा कानले बराबर काम गरिरहेको छ भने चाहिँ हामीलाई केही समस्या हुँदैन। तर केही कारणले गर्दाखेरि हाम्रो दुईटा मध्ये एउटा कानमा चाहिँ समस्या भयो, एउटा भित्री कानमा समस्या भयो र एउटा कानले राम्रोसँग काम गर्न नसक्ने अवस्था भयो भने चाहिँ हामीलाई रिङ्गटा लाग्छ। हो, कानको कारणले एकदमै रिङ्गटा लाग्छ। कानको कारणले रिङ्गटा लाग्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि यो पुरै संसार, यो पुरै पृथ्वी पुरै घुमेको फनफनी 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 घुमेको जस्तो महसुस हुन्छ र हामीलाई एकदम हिँड्दाखेरि गाह्रो हुन्छ धेरै, अनि धेरै घुमेको जस्तो लाग्छ, अनि उल्टी आउन थाल्छ, टाउको भारी हुने, उल्टी आउने समस्या हुन्छ। र यस्तो हुँदाखेरि चाहिँ प्रायः जसो मानिसलाई लाग्छ कि मेरो टाउकोमा के भयो, मलाई क्यान्सर भयो, मेरो टाउकोमा ट्युमर भयो, त्यस्तो डर लाग्ने हुन्छ। जस कारणले गर्दाखेरि चाहिँ प्रायः सबैजना न्युरोलोजिस्टकोमा, न्युरोसर्जनकोमा जानुहुन्छ। तर यस्तो रिङ्गटा लाग्ने मुख्य कारण चाहिँ कान नै हुने गर्दछ र धेरैजना चाहिँ यो कुरा जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ आफ्नो समस्या चाहिँ समयमा नै नाक कान घाँटीको डक्टरकोमा नगएको हुनाले गर्दाखेरि, अब अरू अरू डक्टरकोमा गएकोले गर्दाखेरि चाहिँ त्यो कुरा त्यसैमा अल्झेर चाहिँ लामो समयसम्म यो समस्याले पीडित भएर बस्नुपर्ने अवस्था आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि रिङ्गटा लाग्छ, यदि उल्टी आउँछ, यदि हिँड्दाखेरि जमिन हल्लिएको जस्तो हुन्छ, अनि त्यस्तै तपाईँले कुनै पनि वस्तु दुईटा देखेको जस्तो लाग्छ, त्यस्तो हुन्छ भने चाहिँ यो कानको कारणले गर्दाखेरि पनि हुनसक्छ भनेर तपाईँहरूले चाहिँ समयमै नाक कान घाँटीको डक्टरसँग भेट्नुभयो भने चाहिँ समस्या छिटो समाधान हुन सक्ने सम्भावना हुन्छ। र यो रिङ्गटामा पनि विभिन्न कारणहरू हुन्छ। जस्तो कुनै बेलामा चाहिँ हामीलाई थोरै थोरै रिङ्गटा लाग्छ, 10-15 सेकेन्डको लागि एकछिन घुमाएको जस्तो लाग्छ, हामी सुत्यौँ यताबाट यता कोल्टे फर्किन्छु भन्दाखेरि एकछिन सनन्न घुमाएको जस्तो हुन्छ। हो, यसलाई हामी बिनाइन पोजिसनल प्यारोक्सिस्मल भर्टाइगो भन्छौँ। यसमा चाहिँ हाम्रो कानको भित्री भागमा त्यसमा चाहिँ सानो सानो आँखाले देख्न नसक्ने क्याल्सियम क्रिस्टल कणहरू हुन्छ।
त्यो चाहिँ जुन आफ्नो ठाउँमा हुनुपर्ने त्यो ठाउँबाट अर्को ठाउँमा सर्न जान्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई टाउको हल्लाउँदा, सुतेर यता उल्टे कोल्टे पर्दाखेरि रिङ्गटा लाग्ने हुन्छ। यसको उपचार एक्सर्साइज हुन्छ, जसलाई हामीले एउटा एक्सर्साइज गरेर, फिजियोथेरापी एक्सर्साइज गरेर त्यसलाई हामीले तुरुन्तै ठिक गराउन सक्छौँ। त्यस्तै कानमा रिङ्गटा लाग्ने अर्को कारण हुनसक्छ, जसलाई हामी भेस्टिबुलर न्युरोनाइटिस भन्छौँ। यसमा चाहिँ हामीलाई एकदम धेरै रिङ्गटा लाग्छ, अचानकसँग रिङ्गटा लाग्छ, धेरै रिङ्गटा लाग्छ, एक दिन, 2 दिन, 3 दिनसम्म पनि ठिक हुँदैन, घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ गर्छ, अनि उल्टी आउँछ, हिँड्न नसक्ने, आँखा खोलेकी घुमाउने, अनि त्यसपछि 3-4 दिनपछि बिस्तारै कम हुँदै जान्छ, अनि कम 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 हुँदै जान्छ, 2 महिना, 3 महिना, 4 महिनासम्म बिस्तारै कम हुँदै जान्छ। त्यसपछि हिँड्नलाई अलिकति गाह्रो महसुस जस्तो, जमिन हल्लिएको जस्तो, कता कता हल्लिएको जस्तो यस्तो महसुस हुँदै जान्छ। यसलाई पनि हामीले समयमै उपचार, औषधि उपचार गर्न सक्यो भने चाहिँ हामी लङ टर्मको जुन एउटा गाह्रो लङ टर्म सिक्वेली भन्छौँ हो, त्यसबाट बच्न सक्छौँ। त्यस्तै अर्को समस्या हुन्छ, हामी ल्याब्रिन्थाइटिस भन्छौँ जसलाई। यसमा चाहिँ हामीलाई एकदमै रिङ्गटा लाग्छ, एक दिन 2 दिनसम्म रिङ्गटा लाग्छ, साथसाथै त्यसको साथसाथै चाहिँ कानको सुनाइ पनि कम भएर जान्छ। यो चाहिँ अचानकसँग भेस्टिबुलर न्युरोनाइटिस जस्तै अचानकसँग रिङ्गटा लाग्छ, धेरै दिनसम्म रिङ्गटा लाग्छ। तर दुईटा फरक छुट्याउने तरिका चाहिँ भेस्टिबुलर न्युरोनाइटिसमा चाहिँ कान सुनाइ ठिकै हुन्छ, ल्याब्रिन्थाइटिसमा चाहिँ कान सुनाइ कम हुन्छ। हो, यस्तो भयो भने पनि यो कानको समस्याले गर्दा लागेको भनेर बुझ्नुपर्छ। यसको पनि तुरुन्तै उपचार गर्न सक्यो भने चाहिँ हामीले लामो समयसम्म गाह्रो हुनबाट बच्न सक्छौँ। त्यस्तै अर्को समस्या छ जसलाई हामी कानको प्रेसर बढ्ने भन्छौँ, मिनियर्स डिजिज भन्छौँ। यसमा चाहिँ हामीलाई कस्तो अवस्था आउँछ भन्दाखेरि केही आज हामीलाई रिङ्गटा लाग्यो, 10-15 मिनट आधा घन्टाको लागि रिङ्गटा लाग्यो र बिचमा फेरि ठिक हुन्छ। फेरि केही दिन अथवा केही हप्ता अथवा केही महिनापछि फेरि रिङ्गटा लाग्छ। त्यसमा हामीलाई कान सुन्न बिस्तारै बिस्तारै हाम्रो कान सुन्न कम हुँदै जान्छ, हाम्रो कान कराउने समस्या हुन्छ, कान डम्म हुने समस्या हुन्छ। यति सबै समस्या देखियो भने चाहिँ हामी मिनियर्स डिजिज हुन सक्ने सम्भावना हुन्छ। र त्यस्तै अर्को कानको माइग्रेनले गर्दाखेरि पनि रिङ्गटा लाग्छ। यो सबै कारणहरू हामीले जानकारी भयो, हामीले यसको बारेमा ध्यान दियौँ भने, हामी तुरुन्त डाक्टरकोमा उपचार गर्न गयौँ भने हामी ठुलो दुर्घटनाबाट बच्न सक्ने सम्भावना हुन्छ। भित्री कानमा चाहिँ विशेष गरी देखिने समस्याहरू यिनै हुन्। अब यसबाहेक हामीले कानको समस्याबाट बच्ने उपायहरू चाहिँ हामीले कान कोट्याउने गर्नु हुँदैन। मानिसमा के बानी हुन्छ भन्दाखेरि प्रायःजसो सबैलाई चाहिँ कान चिलायो भनेर अब सेफ्टी पिनहरूले, कसैले चाबीहरूले कोट्याउने बानी हुन्छ, अब कसैले कटन बड नै पनि प्रयोग गर्नुहुन्छ। तर बारम्बार यसरी कान कोट्याइराख्दाखेरि चाहिँ हाम्रो कानमा इन्फेक्सन हुन सक्छ। त्यस्तै यदि कानमा फोहोरहरू जम्मा भएको छ भने त्यो फोहोर भित्रभित्र ठेलिँदै जान सक्छ। त्यस्तै हामीले चोट लागेर कानको जालीमा प्वाल पार्न सक्छौँ। त्यही भएर कान चाहिँ बारम्बार कोट्याउने गर्नु हुँदैन। त्यस्तै बिचको कान बचाउनको लागि चाहिँ हामीले रुगाखोकी लाग्न दिनु भएन, चिसोबाट बच्नु पर्यो। यदि रुगाखोकी लागेको अवस्था छ भने हामीले तुरुन्तै रुगाखोकीको लागि औषधि प्रयोग गर्नु पर्यो र रुगाखोकी ठिक गर्ने कोसिस गर्नु पर्यो। त्यस्तै भित्री कानको लागि बच्नको लागि सुनाइ कम हुने समस्याबाट बच्नको लागि हामीले लामो समयसम्म धेरै बेरसम्म इयरफोन, ठुलो आवाजमा इयरफोन लगाएर कान सुन्ने गर्नु भएन। त्यस्तै ठुलो ठुलो आवाजहरू हुने ठाउँमा धेरै बेरसम्म बस्नु भएन। यदि ठुलो ठुलो आवाजमा काम गर्नुपर्ने अवस्था छ भने कानमा इयर प्लग लगाएर काम गर्ने गर्नुभयो भने कानको नसा कमजोर हुनबाट बच्न सक्नुहुन्छ। त्यस्तै रिङ्गटाबाट बच्नको लागि हामीले यस्तै कुनै उपाय भन्ने हुँदैन, तर यदि केही गरी रिङ्गटा लागिहाल्यो, त्यस्तो समस्या आइहाल्यो भने तपाईँहरू तुरुन्तै नाक कान घाँटी विशेषज्ञ डाक्टरकोमा गएर उपचार गराउन सक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ छिटै र सजिलै रूपमा समस्या चाहिँ समाधान हुन सक्छ। हजुर, हस् त आजको लागि यति नै र आगामी कार्यक्रमहरूमा म यस्तै रूपमा नाकको घाँटीको विषयमा पनि जानकारी गराउनेछु। धन्यवाद।